आज हामी एउटा मानसिक स्वास्थ्य पुनर्स्थापना केन्द्र रिलाइफ वेलनेसको बारेमा जानकारी दिने स्रोतमा केन्द्रित हुँदैछौँ। यो सामग्री हेर्दा त उनीहरूको सेवाहरू बारेको विज्ञापन जस्तो पो देखिन्छ है।
विज्ञापन नै हो जस्तो छ।
यसको मुख्य नारा नै रहेछ, नयाँ जीवनको नयाँ यात्रा यहीँबाट सुरु हुन्छ। अनि यसले प्रष्टै मानसिक स्वास्थ्य उपचार र पुनर्स्थापनामा केन्द्रित छु भनेको छ।
हो।
त्यसो भए आउनुहोस्, अलिकति गहिरेर हेरौँ न त, यो केन्द्रले वास्तवमा के कस्ता सेवाहरू दिन्छु भन्दो रहेछ।
हुन्छ।
स्रोतमा के लेखा छ भने यहाँ मनोचिकित्सकको निगरानीमा नियमित औषधि उपचार अनि फलोअप पनि हुन्छ रे। तर यति मात्रै हो त?
त्यति मात्र होइन। उनीहरूले अनुभवी मनोविदबाट मनोपरामर्श अनि मनोसामाजिक सहयोग र त्यो के भन्छ, जीवनशैली परामर्श पनि दिने कुरा उल्लेख गरेका छन्।
ए, जीवनशैली परामर्श पनि?
हो। यहाँ अलिकति चाखलाग्दो कुरा के छ भने नि, उनीहरूले चिकित्सा उपचार, मतलब औषधिको पाटो जुन मनोचिकित्सकले हेर्छ, र मनोवैज्ञानिक सहयोग जुन मनोविदले परामर्श र थेरापीबाट गर्छन्, यी दुईटालाई सँगै जोडेका छन् क्या।
ए, भनेपछि डाक्टर र काउन्सिलर दुवै?
हो, बिल्कुल। यो एक किसिमले समग्र दृष्टिकोण भयो नि त, समस्याको जड र व्यक्तिको मानसिक अवस्था दुवैलाई हेर्ने प्रयास।
त्यो त राम्रो कुरा हो। अनि यो समग्रता बस्ने व्यवस्थामा पनि देखिन्छ कि जस्तो लाग्यो मलाई। शान्त, सुरक्षित अनि सफा निवासको कुरा पनि छ।
हो त।
छोटो अवधिको लागि बस्न मिल्ने अनि दिवा र रात्रि सेवा पनि छ अरे। अनि अर्को महत्त्वपूर्ण कुरा, जाँड रक्सी र लागु औषध दुर्व्यसनको लागि विशेष उपचार।
हो, त्यो पनि उल्लेख छ। अनि उनीहरूले अर्को एउटा कुरा के भनेका छन् भने बिरामीको आफन्तले कुरुवा बस्नु पर्दैन।
ए हो र? त्यो त परिवारलाई अलिकति सजिलो भयो नि।
निश्चय पनि केही राहत त हुन्छ नै। तर मलाई त्योभन्दा पनि महत्त्वपूर्ण के लाग्यो भने उनीहरूले दैनिक क्रियाकलापहरू जस्तै योग, मेडिटेसन, सङ्गीत, खेलकुद यस्ता कुराहरू समावेश गरेका छन्। अझ विशेष गरी दैनिक जीवन सिप तालिम, मतलब लाइफ स्किल ट्रेनिङको कुरा छ नि।
हो, त्यो देखेँ मैले पनि, लाइफ स्किल ट्रेनिङ।
हो, यसलाई समावेश गर्नुले के देखाउँछ भने उनीहरूको लक्ष्य खालि लक्षण कम गर्ने मात्रै होइन, बरु व्यक्तिलाई दैनिक जीवनका चुनौतीहरू सामना गर्न र समाजमा फेरि घुलमिल हुन तयार पार्नु पनि हो।
हो नि। यो दैनिक जीवन सिप तालिम चाहिँ पुनर्स्थापनामा अलि फरक र महत्त्वपूर्ण नै पक्ष हो जस्तो लाग्यो है।
बिल्कुल।
यसबाहेक उनीहरूले मनोचिकित्सकबाट ओपिडी सेवा लिन सकिने अनि मनोविदबाट मनोपरामर्श र साइकोथेरापी लिन सकिने पनि भनेका छन्।
त्यो पनि छ।
अनि ठेगाना पनि दिएको रहेछ, महाराजगञ्ज 3, काठमाडौँ, भाटभटेनी सुपर मार्केटभित्र। सम्पर्क नम्बर पनि छ।
ठिक छ। स्रोतले यो केन्द्र मानसिक स्वास्थ्य क्षेत्रका विज्ञहरूद्वारा सञ्चालित भएको दावी गर्छ। अनि एउटा कुरा चाहिँ अलिकति भनौँ न निकै आशावादी भनाइ पनि छ।
के रहेछ?
उपचारबाट सबै प्रकारका मानसिक रोग निको हुन्छ भनेर।
ए, सबै प्रकारका निको हुन्छ।
हो, त्यस्तै लेखिएको छ। यो फेरि उनीहरूको आशाको पुनरागमन भन्ने नारासँग मिल्न पनि जान्छ। तर विज्ञापनमा यस्तो दाबी गर्नु, खै, यो आफैमा विचारणीय छ है।
हो त नि, निको हुन्छ भन्नु त अलि ठूलै कुरा भयो। खैर, संक्षेपमा भन्दाखेरि रिलाइफ वेलनेसले मनोचिकित्सक र मनोविदको संयोजन, औषधि उपचार, परामर्श, बस्ने व्यवस्था, दुर्व्यसन उपचार अनि त्यो महत्त्वपूर्ण दैनिक जीवनोपयोगी सिप सहितको एउटा विस्तृत प्याकेज दिन्छु भनेको देखियो।
समग्रमा हेर्दा त्यही देखिन्छ। यो स्रोतले एउटा निकै आकर्षक अनि आशाले भरिएको चित्र त प्रस्तुत गर्छ नि, खास गरी त्यो सबै रोग निको हुने आश्वासन र जीवन सिप तालिम जस्ता कुराहरूले।
हो।
यसले मलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनायो के मानसिक स्वास्थ्य पुनःस्थापना कार्यक्रममा यो दैनिक जीवन सिप तालिम जस्ता व्यावहारिक पक्षहरू समावेश गर्नुले चाहिँ व्यक्तिको दीर्घकालीन स्वास्थ्य लाभ र समाजमा फेरि राम्रोसँग स्थापित हुनका लागि साँच्चै कति अर्थ राख्छ होला?
हो।
यो अलि गहिरिएर सोच्नुपर्ने कुरा हो जस्तो।